प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम सर।
अलिकति फरक रूपमा गरेको छु म। प्राविधिक प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ नारायण चालिसे सरले। यो के छ भने नेपाली कवितामा यसमा अलिकति आधुनिक नेपाली कविताको समग्र स्वरूप, प्राथमिक र प्राचीन र माध्यमिक कालतिर म गइनँ, आधुनिक कविताको स्वरूप मात्रै मैले यसमा प्रस्तुत गरेको छु। र यो के हो भन्दा यसमा मैले कविताको परिभाषातिर गइनँ। यो के हो त भन्दा एउटा मात्रै भन्न मन लाग्छ मलाई कवितामा, साँच्चै कविता छ यदि त्यो भने त्यो कविता यति सूत्रात्मक वेदका सूक्ति जस्तो हुन्छ कि त्यसले एउटा सिङ्गो महाकाव्यले, खण्डकाव्यले भन्नुपर्ने कुरा कविताका 3-4 पङ्क्तिले भन्छ। त्यसकारण कविता सङ्केत गर्छ, कविताले व्याख्या गर्दैन। र त्यो कविताले गरेको सङ्केत बुझ्नका लागि वास्तवमा हामीले अलिक चेतनाको तहबाट अलिक गहिरिएर कविता पढ्नुपर्छ। तर शब्द सौन्दर्यात्मक हुनु कविताको विशेषता हो। मैले यति भने, सर अगाडि बढ्नु होला, मैले यो देखाएको मात्रै हो, प्राथमिक र माध्यमिक काललाई पृष्ठभूमि छोएर मात्रै। र यो आधुनिक कालका सम्बन्धमा अलिकति नेपाली समालोचनाका क्षेत्रमा विवाद छ। म साथीहरूलाई पनि सबै परिचितै हुनुहुन्छ, अधिकांश क्याम्पसमा प्राध्यापन गर्ने मित्रहरू हुनुहुन्छ, इतिहासका अध्येताहरू हुनुहुन्छ। यो आधुनिकता कहिलेदेखि के इत्यादि इत्यादि भनेर कसैले लेखनाथदेखि, कसैले देवकोटादेखि, रिमालदेखि आदि आदि। तर खासमा के हो भने आधुनिकता भनेको शास्त्रीयताको व्यतिरेक, शास्त्रीयताभन्दा भिन्न हो, त्यसले शास्त्रीयताको विरोध गर्छ। त्यसो भएको हुनाले हामी लेखनाथमा पुग्न अलिकति सक्दैनौँ, तर पृष्ठभूमि चाहिँ निर्माण भएको छ। व्याकरण सम्मत भाषाको प्रयोग, समाज चेतना, लेखनाथले चलेन पत्नी व्रतको प्रथा किन चला तँलाई मालुम छ कि यो कुरा भन, यस्ता कुरा त भनेको छ नि त। पति व्रत छ भने पत्नी व्रत प्रथा चाहिँ किन चलेन, त्यो चेतना चाहिँ त्यतिखेर पनि थियो। त्यसलाई हामी पृष्ठभूमिका रूपमा मान्न सक्छौँ। र देवकोटा रिमालबाट जब नवीन चेतनाका साथ गद्य कविता लेखेर पद्य कवितामै पनि नवीन चेतना दिएर आधुनिकतालाई संवरण गरेर कविता लेख्न थालियो र त्यसले वैज्ञानिक दृष्टिकोण लियो, त्यहाँबाट आधुनिकताको प्रवर्तन भएको कुरा मैले सङ्केत गरेको छु। र अब यहाँनिर मैले पृष्ठभूमिका रूपमा छु। यहाँ म प्रगतिवादी कविताका सन्दर्भमा पनि एउटा कुरा विवाद छ साहित्य इतिहास लेखनमा। अहिलेसम्म प्रगतिवादी कवितालाई मैले पनि मेरा सुरुका लेखनमा पनि स्वच्छन्दतावादी धाराभित्र रहेर प्रगतिवादी कवितालाई चाहिँ हाम्रा गुरुहरूले लेख्नुभयो। अनि त्यसैलाई जब हामीले धेरै परम्परा मानेर मैले पनि लेखेँ सुरुमा, पछि जब कविताको बृहत इतिहास लेख्न थाल्यौँ व्यापक अध्ययन गर्दाखेरि होइन, स्वच्छन्दतावादको सम्बन्ध कल्पना र भावुकतासँग हुन्छ, प्रगतिवादको सम्बन्ध यथार्थसँग वादसँग हुन्छ, जसले गर्दा स्वच्छन्दतावादसँग प्रगतिवाद जोडिँदैन भनेर पछिल्लो समयको इतिहासमा, ठुलो बृहत इतिहासमा मैले त्यसलाई अलग गरिदिएको छु। र मलाई के लाग्छ भने प्रगतिवादका सम्बन्धमा मेरो धारणा हो यो, कृष्णचन्द्र सिंहको कविताबाट मैले यसको आरम्भ भएको मैले मानेको छु। त्यो कारण के हो त भन्दा हामी कहाँ अलिकति प्राय देखिन्छ प्रगतिवादी कविताका सन्दर्भमा कुरो गर्दाखेरि भोट केमा हाल्छ भन्ने आधारमा प्रगतिवादी कविताको निरूपण हुँदैन। त्यस्तो निरूपणका लागि कवितामा त्यो चेतना छ कि छैन त्यसले अर्थ राख्छ। त्यसो भएर मैले यहाँसम्म आएर यी सन्दर्भहरू अगाडि बढाएको हुँ। र अब त्यसको इतिहासको क्रम कस्तो छ त भन्दा अलिकति कविता त साहित्यका सबै विधा परिवर्तनशील विधा हो, कविता पनि परिवर्तनशील हो। तर यस्तो हुँदो रहेछ कि त्यो प्रभाव चाहिँ कवितामा सामाजिक, राजनीतिक, सांस्कृतिक, साहित्यिक आदि पृष्ठभूमिहरूले सबभन्दा ठुलो काम गर्दो रहेछ। कि रोमान्टिसिजम पनि स्वच्छन्दता पनि युरोपतिर हेर्ने हो भने आधुनिकता होइन, त्यसपछि। तर हामी कहाँ चाहिँ त्यो सँगै जोगिरहेको छ, त्यो नेपाली मौलिक शैलीको छ। हामी कहाँ आएको शास्त्रीयता पनि नेपाली, अलिकति नेपाली मौलिक शैलीको छ। मैले यस कुरालाई सङ्केत गरेँ। र यहाँ राजनीतिक पृष्ठभूमिका रूपमा मैले विस्तृत पत्रमा यो दिए कवितामा सशक्त रूपमा आयो, कहीँ शासक स्तुति पनि आयो, आर्य सभ्यताको महिमान गायन आयो, समाज सुधारका कुराहरू आए, होइन, सांस्कृतिक चेतना, जाति, भाषा, धर्म, संस्कृति आदिका कुरा अनि अलिकति लय र छन्दमा विशेष जोड र अनि त्यसपछि बौद्धिकताको प्रयोग आदि कुराहरू हामीले शास्त्रीयतावादी कविताहरूमा पायौँ। त्यसको पृष्ठभूमि के छ त भन्दा त्यतिखेर चाहिँ सत्य भन्ने हो भने राजनीतिक प्रभावहरू गरेका हुन्छ। हामीले एउटा कुरा के गर्न सकेनौँ कवितामा भने, हिजो अस्ति मात्र एउटा समाचारमा देखेको थिएँ, पहिला हामीले फलानुले शासकले कविहरूले शासकको स्तुति गाए भनेर पुराना कविहरूलाई गाली गऱ्यौँ। अहिलेका कविहरूले शासकको स्तुति गाउँदा तिनलाई गाली गर्ने किन गर्ने? हिजोमा सङ्ग्रह एउटा कवितामा देखाएको थिएँ, एकजनाले कविता सङ्ग्रह निकालेको रहेछ, पुरै केपी ओलीलाई चाहिँ विषय बनाएर उहाँको गुणगान गरेर उहाँलाई देवत्वकरण गरेर कविता सङ्ग्रह नै प्रकाशित गरेको रहेछ। मैले टिपेको छु, इतिहासलाई चाहिन्छ भनेर नाम अहिले बिर्सेँ। भनेपछि हामीले सत्ताको स्तुति जहिले गाए पनि भेटियो, अहिले गाए पनि भेटियो, त्यतिखेर गाए पनि भेटियो। कविमा त्यो चेतना चाहिँ अहिले गाउँदैमा चाहिँ सत्ताको स्तुति चाहिँ भयङ्कर राम्रो हुने, त्यतिखेर चाहिँ नराम्रो हुने चाहिँ हुँदैन। यस कुरालाई हामीले अलिकति विचार गर्नुपर्छ। हामीमा त्यो एउटा रूढता के पालेर बसेका छौँ हामीले भने, पहिलाका कविले सत्ताका लेखनाथहरूले इत्यादिले सत्ताको स्तुति गायो भने गाली गर्ने, अहिले चाहिँ चाहे प्रचण्डको, चाहे ओलीको, चाहे अरूको देउवाको जसमा चाहिँ गाएर लेखुन् तिनका चाहिँ हामी मौन बसेर सुन्यौँ भने त्यो चाहिँ हामी पनि अलिकति कृतज्ञ हुन्छौँ साहित्यमा। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अब अर्को कुरा, अब अगाडि बढौँ सर, ए सकिएछ ल। अब यो कति समय लगाएँ यो थाहा छैन, अब यो बोल्ने बानी ल ठिकै ढङ्गमा सिद्धिएछ, राम्रै भयो। अलिकति म 2 मिनट जति अलिकति मैले अन्तिममा लिन चाहेँ केही, किनभने यो समग्र 4 लाख शब्दको होइन कविताको इतिहासलाई यहाँ 8-9 पेजमा 10 पृष्ठ जतिमा म कुरो गर्दैछु। यो के रहेछ भने पछिल्लो समयका कवितामा सङ्ख्यात्मक वृद्धि अत्यधिक छ, गुणात्मक वृद्धिको ग्राफ अलिकति तल छ। वास्तवमा सङ्ख्यात्मक वृद्धि र गुणात्मक वृद्धिको ग्राफको जुन तलमाथि छ नि अपडाउन, त्यो नभइदिए राम्रो हुन्थ्यो। यद्यपि हामीले सङ्ख्याबाटै गुण खोज्ने हो, त्यो त अवश्य हो। र अर्को कुरा के हुँदो रहेछ भने कहिलेकाहीँ हामी कवितामा विचार बढी खोज्दा रहेछौँ, कहिलेकाहीँ होइन हामी सौन्दर्य मात्र भनेर बढी खोज्दा रहेछौँ। तर होइन, कविता हुनका लागि विचार कविताको निबन्ध र कविताको मूल प्राण तत्त्व, तर त्यो विचार चाहिँ विचारकै रूपमा रह्यो भने त्यो अखबारको समाचारभन्दा महत्त्व बढी त्यसको हुँदैन। तर त्यसलाई कविता हुनुको पहिलो शर्त के हो त भन्दा त्यो कविता नै हुनु पर्यो। साँच्चै कविता भन्ने बित्तिकै शब्द सौन्दर्यात्मक त्यो हुनैपर्छ। र मलाई के लाग्छ भने सोझै अलिकति मस्तिष्कले काम पाएन भने, अलिकति चेतनाले काम पाएन भने, अलिकति एकछिन घोरिन परेन भने, यदि अर्थका तहहरू खोतल्दै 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 गएर अर्थका तहहरूको गहिराइमा पुग्न सकिएन भने मलाई चाहिँ किन हो त्यस्तो कविता अलिकति नौलो लाग्छ। र त्यसरी अर्थका लेयरहरू हुन्छन् कवितामा, एउटै कविताबाट 5-6वटा अर्थका लेयरहरू चाहिँ गहिराइमा पुगेर खोतल्न सकियोस् अबको अपेक्षा मलाई लाग्छ त्यस्ता कविता हो। म आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै क्षेत्रमा आएको छु। काठमाडौँ आए पनि यो मेरै क्षेत्र हो। मेरा पुराना विद्यार्थीहरू देखिनु भएको छ, साथीहरू देखिनु भएको छ, अत्यन्त प्रसन्न भएको छु। यो अवसर यहाँहरूले जुटाइदिनु भयो, खास गरेर एकनाथ सरलाई म धन्यवाद भन्छु सबैसँग भेट हुने। र अर्को कुरा, मैले बोलिरहँदा प्रस्तुत गरिरहँदा मसँग आँखा जुधेन भने मलाई मजा आउँदैन क्या। अहिले मैले बोलिरहँदा सबैको मसँग आँखा जुधेको छ, त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु।